Subscribe and press the bell icon to never miss any update.
मेरो आवाजलाई लिटरली दबाउन कोसिस गरियो यहाँनिर। मलाई यही इन्डस्ट्रीको आर्टिस्टहरूले मेसेज गर्नुभएको छ thank you भनेर, प्राविधिक टिमबाट मेसेज गर्नुभएको छ thank you भनेर। त्यो देखिन्छ त मलाई कम डर लागेको छ मलाई बोल्दाखेरि, तर म बोलेर जति मलाई दबाउन कोसिस गर्नुभएको छ नि, म चाहिँ बोल्न चाहिँ छोड्दिनँ। आज म बोलेको छु मदनजी होइन, हेर्दै गर्नुहोस् होइन, अबको दिनमा धेरै आर्टिस्टहरू बोल्नुहुन्छ। कतिले रङ प्रुफ गर्न लाग्यो होइन, मलाई अस्ति अर्को इन्टरभ्यूमा पनि यस्तै कुरा भयो, पत्रकारलाई त थाहा रहेछ त, देख्नु भएको छ त आँखाले, अनि किन म रङ हो भन्नेतिर प्रुफ गर्न जानुहुन्छ कि राइट हो?
हामी त
फोटोहरूमा कतिजनाले नराम्रो कमेन्ट पनि गर्नुभएको छ। म व्यक्ति व्यक्तिलाई गएर मलाई राम्रो भन भनेर भन्न जानै सक्दिनँ कि होइन, सक्दिनँ होइन मदनजी। इच्छा छ भने त ठिकै छ, घरमा गएर इन्टरभ्यू लिए पनि भयो, खाएको सुतेको उठेको हिँडेको सबै लिए हुन्छ कि इन्टरभ्यू।
अलराइट, क्याना नेपाल तपाईँ हेरिरहनु भएको छ। क्याना नेपाल टिमको तर्फबाट यहाँहरूको सुस्वास्थ्यको हामी कामना गर्न चाहन्छौँ। कोरोनाको कहर र अब चाहिँ लकडाउनलाई केही लुज डाउन बनाएर दैनिकीहरू केही सहज भइरहेका छन्। आशा गर्छु तपाईँको दैनिकी सहज भइरहेको छ होला। सोसियल डिस्टेन्सिङलाई र यो कोरोना विरुद्धको लडाइँमा तपाईँ पनि सहभागी भइरहनु भएको छ भन्ने अपेक्षा गर्छौँ हामी। तपाईँहरूलाई हामी भिन्न भिन्न माध्यमबाट यही बिचमा पनि सेलिब्रेटिजहरूसँग कुराकानीहरू गरेर तपाईँ माझ प्रस्तुत गरिरहेका छौँ। आज चाहिँ मसँग कुराकानी गर्नुको लागि अभिनेत्री नम्रता सापकोटा हुनुहुन्छ। नम्रता सापकोटा समसामयिक विषयहरूमा राम्रोसँग टिका टिप्पणी गर्न सक्ने कमै अभिनेत्रीहरूमध्येमा पर्नुहुन्छ र आफूलाई मनमा लागेका कुराहरू उठान गर्नको लागि हिचकिचाउनुहुन्न। जुन समाजमा अथवा आफूले काम गरेको फिल्डमा सही छ भने उहाँ सही नै हिसाबले प्रस्तुत हुनको लागि सदैव तयार हुनुहुन्छ। केही दिनबाट उहाँले नेपोटिजम, ग्रुपिजमका कुराहरू उठाइरहनु भएको छ। यो विषयमा पनि कुराकानी गर्छौँ। त्यो सँगसँगै केही समय अगाडि उहाँले चाहिँ सामाजिक सञ्जालहरूमा जति नै हामी सहज रूपमा एक्सेस हुँदै गएका छौँ, त्यो सहज एक्सेस सँगसँगै सामाजिक सञ्जालका विकृतिहरूका विषयलाई लिएर पनि केही आवाजहरू उठाउनु भएको थियो। यो विषयमा पनि म कुराकानी गर्छु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। Welcome नम्रताजी,
thank you, नमस्ते। नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै।
सो यो बिचमा केही दिनबाट तपाईँले उठाएको आवाज, दिएका अन्तर्वार्ता र त्यस पछाडि आएका रेस्पोन्सहरू, सामाजिक सञ्जाल छ अहिले अलिक सहज छ रेस्पोन्स दिन होइन, सुरुमा चाहिँ रेस्पोन्सहरू कस्तो पाइरहनु भएको छ र त्यसले पर्सनली आफूलाई कतिको फाइदा अथवा बेफाइदा गरे जस्तो लाग्छ?
हजुर, मैले फाइदा भन्दा पनि अहिलेको टाइममा चाहिँ मलाई एकदम डर लागेको छ। म हिजो पनि डराएको थिएँ होइन, तपाईँले मलाई फोन गर्दाखेरि सायद म नबोल्ने यो विषयमा अथवा म चुप लाग्छु भन्ने सिचुएसनमा गइसकेको थिएँ, किनभने मेरो आवाजलाई लिटरली दबाउन कोसिस गरियो यहाँनिर। जुन बेला मैले मेरो फिलिङ्स मलाई भएको, मैले आफूलाई परेको कुरा या मैले बुझेको देखेको कुरा जब मैले एउटा स्टेटमेन्ट बनाएर राखेँ, जुन इन्टरभ्यू आयो त्यसपछि मलाई चाहिँ मेरो सोसियल मिडिया ब्लक गर्ने एउटा ग्रुप अब हुन्छ, ग्रुप हुन्छ अथवा के हुन्छ, एउटा टिमले ब्लक, किन ब्लक भन्ने चिज एकजना व्यक्तिले मात्र हुँदैन होइन। मेरो सोसियल मिडियालाई रिपोर्ट गर्नुभयो, मेरो फेसबुक हिजोदेखि ह्याक गर्न ट्राई भयो, कति कुराबाट हुन्छ नि अलिकति दबाइएर कुराहरू लेखियो होइन, जुन चिजले गर्दा म एकदमै नर्भस पनि भएको छु। अनि र मलाई यहाँसम्म आइपुग्दाखेरि म एकदमै साँच्चीको भन्नुपर्दा म एकदमै आर्ट लिएर आएको हो कि म आफूले हिजो फोन गर्दाखेरि म सक्दिनँ होला अब बोल्न जस्तो भएको थियो, तर अहिले चाहिँ मलाई अलिकति आर्ट चाहिँ आएको छ।
जस्तो तपाईँले त्यो पोस्ट गरिसके पछाडि होइन, जुन नेपोटिजम अथवा ग्रुपिजमको विषयमा कुरा गर्नुभयो, सायद अलिकति मिसकम्युनिकेसन भयो जस्तो लाग्यो तपाईँको पोस्टलाई लिएर।
हजुर हजुर
यो रिलेटेड भयो, अहिले बलिउडमा पनि यही केस चलिरहेको हुनाले उतापट्टि पनि रिलेट गर्यो, उहाँ बेसी आवाज उठ्न थालिसके पछाडि सायद नेपालमा पनि आवाज उठाउन थालिएको हो कि भन्न थालियो।
हजुर हजुर
तर धेरै रेस्पोन्स चाहिँ के आयो भने आम दर्शकबाट होइन, म फिल्म फ्रेटर्निटीको व्यक्तिहरूबाट चाहिँ हाम्रोमा नेपोटिजम त्यस्तो फैलिएको छैन होला, ग्रुपिजम हुनसक्छ, तर नेपोटिजम चाहिँ त्यस्तो विकराल रूपमा जसरी तपाईँले अथवा अरू कसैले स्ट्याटस लेख्नुभयो, जस्तो वर्षाजीले लेख्नुभयो, नाजिरजीले लेख्नुभयो अथवा अरू सेलिब्रेटिजहरूले पनि लेख्नुभयो, जसरी प्रेजेन्ट भयो त्यो हिसाबको चाहिँ छैन कि भन्ने कुरा थियो फिल्म फ्रेटर्निटीभित्रबाट चाहिँ होइन।
हजुर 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 हजुर।
उहाँहरूकै स्ट्याटस पनि तपाईँ डेफिनेटली कनेक्ट हुनुहुन्छ होला, पढ्नुभयो होला होइन, उहाँहरूको स्ट्याटसहरू पढिसके पछाडि चाहिँ के लाग्यो?
म एउटा कुरा फ्रेङ्कली भन्छु ल, म कहिले पनि न्युट्रल हुन सकिनँ कि, म दुवैतिर कहिले पनि हुन सकिनँ होइन। सायद त्यसले गर्दाखेरि मलाई माइनस पोइन्ट होला। म जहिले पनि सत्य जे हो त्यो बोल्ने व्यक्तिमा पर्छु होइन। मैले जे देखेँ त्यो बोलेको हो र मेरो बोलीलाई मैले कतिपय कुराहरू मैले राखेको हो, मैले यो हो नै त भनेको छैन नि, मैले मेरो व्यक्तिगत कुरा, मलाई फिल भएको कुरा त भन्न पाउँछु नि होइन। र त्यसमा चाहिँ त्यो कुरामा जुन अहिले चर्चा भयो, बहस भयो, which is very good के। म एकदमै अहिले मलाई एकदमै सेटिस्फाई किन हुन्छु भने कमसेकम यो विषयमा कुरा उठ्यो, उठ्न त उठ्यो नि, केही न केही त छ नि। होला म नेपोटिजमको कुरा गर्छु होइन, अथवा ग्रुपिजमको कुरा गर्छु। नेपोटिजम र ग्रुपिजममा के फरक छ तपाईँ एकचोटि भनिदिनुहोस् न। नेपोटिजम मेरो आफ्नै दिदी, ग्रुपिजम मैले बनाएको दिदी, एक्ज्याक्टली सेम। कतिजनाले भन्नुभयो यहाँ अहिले त्यस्तो छैन, पछि कुरा गरौँला। भइसकेपछि कुरा गर्ने, जुन एउटा कुनै नराम्रो घटना घटिसकेपछि कुरा गर्ने, हुन त कतिपय कुरा देखाउन सकिँदैन, मैले मान्छेलाई बोलाएर म सँगसँगै बोल भन्न सक्दिनँ होइन। तर जसले मलाई सहमति जनाउनु भएको छ ठिक छ, फाइन, मलाई नकार्न पनि सकिन्छ, मलाई इग्नोर पनि गर्न पाउनुहुन्छ होइन, तर मेरो आवाजलाई दबाउन पाउनु हुँदैन, मेरो फिलिङ्सलाई हर्ट गरेर तपाईँले मलाई व्यक्तिगत प्रहार गर्न पाउनु हुँदैन भने नि। मैले बोलेर यदि मेरो बोलीमा होइन एकदमै रङ हुन्थ्यो अथवा केही हुन्थ्यो भने इग्नोर गर्नुहुन्थ्यो। किन मेरो प्रोफाइलदेखि लिएर सबै ह्याक गर्न कोसिस भयो? किन मैले सोसियल मिडियामा राखेको छु आफ्नो प्रोफाइल होइन, जुन चिज रिपोर्ट गरिएको छ, मेरो आवाज चाहिँ किन दबाउन कोसिस गर्नुभयो त यो ठाउँमा? र अर्को कुरा चाहिँ होइन, कुरा त उठ्यो नि, होला नेपोटिजम छैन, ग्रुपिजम छ भनेर आखिरमा सबैले स्वीकार त गर्नुभयो नि त, यही फिल्डमा स्वीकार गर्नुभयो कि। र यो चिज चाहिँ मैले स्टार्ट भयो होइन, यो चिज मैले अहिले बोलेको छु, भोलिको दिनमा अर्को आर्टिस्टले बोल्छ बोल्छ र बोली पनि रहेका छन् होइन। म एकदमै ढुक्क छु, तर डर चाहिँ मलाई पनि छ।
जस्तो नि अब ग्रुपिजमको कुरामा आउन त हामी नेपोटिजमलाई मैले किन फोकस गरिनँ भने यहाँ विरासत चेन्ज होइन, पुस्ता हस्तान्तरणको खासै हाम्रोमा किनभने त्यत्रो ठुलो इन्डस्ट्री भइसकेको छैन, त्यति धेरै लामो हाम्रो 50-60 वर्षको भन्दा इतिहास पनि छैन फिल्मको होइन।
छैन, तर हुन्छ भन्ने छैन नि त, हुँदैन भन्ने छैन नि त।
होइन पछिको कुरा नगरौँ, हामी अहिले रिसेन्टमा आउँ।
हजुर हजुर,
रिसेन्टको लागि चाहिँ नेपोटिजम भन्दा पनि तपाईँले उठाएको अब सायद ग्रुपिजमको लागि हुनसक्छ, त्यो हिसाबले मैले बुझेँ होइन।
ग्रुपिजम, हजुर
जस्तो ग्रुपिजम पनि त यहाँ ग्रुपिजम भएन भने पनि त फेरि राम्रा राम्रै ग्रुपहरू बनिराखेका छन् होइन। आम रूपमा है, म मेरो भर्जन राखिरहेको छुइनँ है, आम रूपमा जसरी प्रस्तुत भए तिनै ग्रुपहरूले कमर्सियल हिट सिनेमाहरू दिइराखेका छन्, तिनै ग्रुपहरूले राम्रो सिनेमा दिइराखेका छन्, के बेफाइदा भयो त भन्ने आवाज पनि छ।
हजुर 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 हजुर। होइन, मैले मदनजी, मैले कस्तो भन्नाले मैले कसैलाई पनि टार्गेट गरेर भनेको छैन। मैले भने नि मेरो कुरालाई चाहिँ कोही कोही कलाकारलाई जोडेर न्युज बन्छ भने त्यो मैले भनेको होइन कि, त्यो बनाइएको छ कि। मैले भने नि यहाँ आर्टिस्ट आर्टिस्ट बिच झगडा गराउने यहाँ कति चिजहरू हुन्छ कि, जुन चिज मैले होइन कसले गर्छ म भन्दिनँ होइन, म व्यक्तिगत व्यक्तिको नाम अथवा केही तोकेर अथवा केही भन्न चाहदिनँ।
जस्तो कसले गर्छ?
मैले कसैलाई पनि टार्गेट गरेर अथवा कुनै पनि ग्रुपलाई भनेको होइन। मैले एउटा कुरा के भनेको छ भने फियर होस् न जे कुरा पनि, कलाकार यति हातमा गनिने कलाकार हुनुहुन्छ कि देखिएका, तर नदेखिएका यति कलाकार छन्, किन खोजिँदैन उहाँहरूलाई कि? मैले त्यो मात्र भन्न खोजेको। भन्दाखेरि मलाई पनि चित्त दुख्छ। हुन त बलिउडमा यत्रो ठुलो इन्सिडेन्ट भयो त्यसपछि आएर बोल्यो भन्छ होइन, तर एउटा यङ एउटा सपना बोकेको आर्टिस्ट जब त्यो स्टेप चुज गर्छ नि, तब आर्टिस्टले फिल गर्छ कि, सायद मैले फिल गरेँ, म जस्तो धेरैले फिल गर्नुभएको छ, तपाईँले पनि फिल गर्नुभएको छ। हुन त मैले बोल्दाखेरि कति कुराहरू तलमाथि हुनसक्छ, तर मैले रङ चाहिँ बोलेको होइन, मैले त्यो चाहिँ क्लियरिफाई गर्न खोजेको के
जो सत्य बोल्छ, जो सिधा बोल्छ, उसकै कुराहरू तलमाथि हुने, फेरि होइन स्क्रिप्टेड कन्भर्सेसन हुँदैन होइन।
हुन्छ।
जस्तो अब सुशान्तजीकै मृत्यु पछाडि उठेको कुराहरू भएको हुनाले त्यो पछाडि बलिउडमा पनि कतिवटा ब्यानरहरूले बाइकट गरेको कारण उहाँ मेन्टल प्रेसरमा हुनुहुन्छ भन्ने कुरा पनि आयो, ती आइरहेका छन्, त्यो त्यहाँको कुरा भयो। हाम्रोमा चाहिँ तपाईँहरू जस्तो आर्टिस्ट जो न फिल्मी ब्याकग्राउन्डको हुनुहुन्छ, आफै स्ट्रगल गरिरहनु भएको छ, आफै स्ट्रगल गरेर काम गरिरहनु भएको छ होइन, बाइकटको शब्द मैले त्यही सापट्टि लिएँ है, बाइकट हुन्छ कि हुँदैन तपाईँहरू जस्तो आर्टिस्टलाई?
बाइकट त मलाई थाहा भएन होइन, अब यहाँ कस्तो छ भनेर, तर डर चाहिँ हुँदो रहेछ। जुन चिज जुन मैले हिजो मलाई सपोर्ट गरेर त कसैले बोल्नुपर्छ भनेर त मैले मान्यता राख्दिनँ होइन, तर मैले अघि नै जोडेँ नि, तर मलाई हेप्ने प्रयास, मेरो कुरालाई दबाउने प्रयास जसले गर्नुभएको छ नि त्यो उहाँहरूको मानसिकता हो कि, उहाँहरूको सोचाइले गर्दा नै कतिपय कुराहरू उँभो लाग्न नसकेको हो। हुन त कतिजनाले पछि कुरा गरौँला भन्नुहुन्छ होइन, पछि भनेर हुँदैन कि केही कुरा पनि उठेपछि उठ्यो नि त। आजभन्दा केही वर्ष अगाडि पनि यस्तो कुराहरू उठिरहेका थिए, तर अहिले किन चर्कियो? कुनै इन्सिडेन्ट भएको कारणले चर्कियो। र अर्को कुरा बाइकटको कुरा भन्नुहुन्छ होइन, डर मलाई छैन होला, मेरो फिल्म सुटिङ हुँदा हुँदै अहिले कोरोनाको कारणले गर्दाखेरि रोकिएको छ। अब यसपछि म फेरि मासमा गएर काम गर्नुपर्छ। मेरो अब आज भयो, भोलि पर्सि मेरो म्युजिक भिडियो सुटिङहरू हुँदैछ होइन, म फेरि यही पब्लिकसँग बसेर काम गर्नुपर्छ, यही इन्डस्ट्रीको मान्छेहरूसँग काम गर्नुपर्छ। थाहा छ मलाई कुन कुन हिसाबले मलाई ट्रिट गरिन्छ भनेर, तर सायद मैले त्यो कुरामा डराउन थालेँ भने म जस्ता धेरै आर्टिस्टहरू छन्, उहाँहरू कहिले पनि बोल्ने हुन्छ नि त्यो प्रयास गर्नु हुँदैन कि। सो मैले अहिले मलाई पर्सनली हिजो अस्तिदेखि मलाई एकदम प्रेसर परेको थियो होइन, मलाई पर्सनल प्रहार पनि गरिएको छ कतिवटा ठाउँमा होइन। तर म एउटा कुरामा ढुक्क के छु भने मलाई यही इन्डस्ट्रीको आर्टिस्टहरूले मेसेज गर्नुभएको छ thank you भनेर, प्राविधिक टिमबाट मेसेज गर्नुभएको छ thank you भनेर। मलाई यति धेरै पब्लिकले होइन हजारौँ मेसेज आएको छ कि मेरो पेज, मेरो फेसबुक, मेरो इन्स्टा मलाई पर्सनली मलाई फोन गरेर भन्नुभएको छ। अहिले मलाई के भएको छ भने मैले मेरो मात्र फिलिङ्स बोलेको होइन कि मैले आखिरमा सबैको फिलिङ्स बोलिरहेको छु। अनि हामी सबैजना रङ हौँ त। अब तपाईँ आफै भन्नु न, मैले जतिजनाको आवाज मैले बोलिरहेको छु होइन, जतिजनाले हाम्रो कुरा एक शब्द राखिदिनु भयो भन्नुभएको छ होइन, म उहाँ हजारौँ जनताको मेरो अडियन्सलाई हामीलाई हेर्ने पब्लिकको बोली चाहिँ मैले रङ बोलेको छु। मैले उहाँहरूलाई रङ लिएर आएको त होइन नि त, मैले सबैको लागि बोलेको। सायद अब यसमा मलाई कति व्यक्तिले रङ भन्नुहुन्छ होला, मलाई मेरो दर्शकले चाहिँ राइट भन्नुभएको छ, म एकदमै खुसी छु त्यसमा चाहिँ।
दर्शकको पोर्सन भयो होइन, तपाईँले भर्खरै भन्नुभयो कतिजना यही क्षेत्रको मान्छेले टेक्स्ट गर्नुभयो, कतिजनाले thank you हाम्रो आवाज उठाइदिनु भयो भन्नुभयो, तर उहाँले आफै चाहिँ उठाउनु भएन नि त, उहाँलाई डर होला है भोलि मलाई न सिनेमामा नलेलान् कि न मेरो करियर नै सिद्ध्याइदेलान् कि भन्ने डर होला है।
हजुर, एक्ज्याक्टली, हजुर। मैले फिल्मको एक्टर र एक्ट्रेसको मात्रै कुरा गर्दिनँ होइन, मैले मेकअप आर्टिस्ट, तपाईँको टेक्निकल डिपार्टमेन्टमा भएको मान्छेहरूले पनि मलाई टेक्स्ट गर्नुभएको छ, मलाई मजाले मेसेज गर्नुभएको छ कि इभन होइन यो फिल्डमा रिलेटेड समहाउ वरिपरिको रिलेटेड अब जस्तो आबद्ध भएका व्यक्तिहरूले मलाई पर्सनली मेसेज गरेर तपाईँले बोल्नुभयो हामी तपाईँसँग छौँ भन्नुभएको छ। उहाँहरूको त्यो शब्द नै मेरो लागि एकदमै काफी छ कि उहाँहरू मेरो लागि बोलेर नम्रता सही छ भनेर भन्नुपर्ने जरुरी छैन कि उहाँले मलाई एउटा ब्याक सपोर्ट दिनुभयो, म छु भनिदिनु भयो भने मेरो लागि ठुलो कुरा हो। कतिपय कुरा बोल्न डराइन्छ यहाँनिर, डर त मलाई पनि छ नि, छैन होला, कति गट्स लिएर आएर बोल्नुपर्छ यस्तो कुरा आफूले गरेको ठाउँमा भन्ने कुरा मलाई पनि पीडा त छ नि त। म पनि रातभरि सुत्न सकेको छैन, मेरो आँखा पुरा सोइल भइरहेको छ होइन। मलाई डर छैन जस्तो त्यो देखिन्छ त, मलाई कम डर लागेको छ मलाई बोल्दाखेरि, तर म बोलेर जति मलाई दबाउन कोसिस गर्नुभएको छ नि, म चाहिँ बोल्न चाहिँ छोड्दिनँ।
जस्तो अब फेरि कुरा पनि आउला नि त, अन्तराल जस्तो सिनेमाबाट डेब्यू गर्नुभयो, छक्का पन्जा ब्यानरमा काम गर्नुभयो यहाँले, समर लभ जस्तो त्यस्तो हिट नोभेलको सिनेमामा काम गर्नुभयो, यस्ता यस्ता राम्रा राम्रा सिनेमाहरूमा काम गरुन्जेल चाहिँ ग्रुपिजम भएन होइन, अनि तिनै ब्यानरहरूमा फेरि नदोहोरिए पछाडि ग्रुपिजमको कुरा उठाइन् भन्ने प्रश्न उठायो कसैले भने?
हजुर हजुर हजुर। ए होइन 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 होइन, त्यो चाहिँ अलि हो, त्यही भनेको अलिकति मिसअन्डरस्टुड कहाँनिर हुन्छ भने जस्तो अन्तरालले त अब त्यसपछि मुभीहरू नै राम्रोसँग गरेको छैन। समर लभको मैले भने नि जतिजनासँग मैले काम गरेँ नि उहाँहरू सबैजनाले मलाई फोन गरेर हामी छौँ भनेर भन्नुभयो कि सबै भन्नुभयो।
छक्का पन्जा ब्यानरले भन्नुभयो।
मैले होइन पर्सनली उहाँले यसले त्यसले भन्दिनँ, तर मैले काम गरेको व्यक्तिहरू सबैले मलाई फोन गरेर तिमी नडराऊ, म छु है तिमीसँग, तिमीलाई त्यस्तो केही पऱ्यो भने म छु है भनेर मलाई फोन गरेर भन्नुभयो कि। भनेपछि
यस्तो हुन्छ हो नम्रताजी, फोन गरेर एउटा कुरो भन्छन् होइन, यो सामाजिक सञ्जालमा लेख्ने कुरा अर्को पनि हुन्छ हो मान्छेहरूको, त्यो फिल गर्नुभयो?
होइन सामाजिक सञ्जालमा मैले कसको व्यक्तिगत रिभ्यू हुन्छ नि, कसको तपाईँले के सोच्नुहुन्छ भनेर म तपाईँको सोचाइमा जाँदिनँ कि, तर तपाईँले मलाई सपोर्ट गर्नुहुन्छ भने चाहिँ मेरो लागि एकदमै प्लस पोइन्ट हो नि त। तपाईँले मलाई सपोर्ट गर्नु डिफ्रेन्ट कुरा हो, तपाईँको सोचाइ राख्नु डिफ्रेन्ट कुरा हो। होला नेपोटिजमको बारेमा नेपोटिजम छैन भनेर सोचाइ राख्नु भएको धेरै हुनुहुन्छ होइन, तर ग्रुपिजम छैन भनेर त कसैले पनि भन्नुभएको छैन नि त। नम्रताले नेपोटिजम छ भनेर छैन भन्नुभयो, तर नम्रताले बोलेको कुरा गलत हो भनेर त कसैले भन्नुभएको छैन नि त। सही हो पनि भन्नुभएको छैन, गलत हो पनि भन्नुभएको छैन कि। सो त्यही भएर म कस्तो भन्छु नि, आफआफ्नो विचार राख्न यहाँ जसले पनि पाउँछ, तर कसैलाई हेपेर, कसैको व्यक्तिगत रूपमा प्रहार गरेर कसैलाई दबाउन कोसिसमा, त्यो भनेको चाहिँ तपाईँको आफ्नो मानसिकता हो। तपाईँले कसरी इन्डस्ट्रीलाई लिनुहुन्छ र अबको दिनमा आउने आर्टिस्टलाई तपाईँले कसरी लिनुहुन्छ भन्ने हो कि। नयाँ आउने आर्टिस्टहरूलाई त हामीले एउटा बाटो देखाइदिने हो नि त। कतिजना कतिवटा सपना बोकेर बस्नु भएको छ, म कलाकार हुन्छु, म नयाँ फिल्म गर्दैछु, यो त्यो हुन्छ नि, उहाँहरूलाई चाहिँ एउटा राम्रो वे देखाइदिने हो कि। उहाँहरूलाई अहिलेदेखि नै एउटा पावरले चल्छ, तिमीहरूले यस्तो गर्नुपर्छ भनिदियो भने त कसरी आउँछ त्यो मान्छे। म यत्रो फिल्म गरेर म यत्रो इन्डस्ट्रीसँग भिजेको मान्छेलाई त डर छ भनेपछि एउटा नयाँ मान्छे, नयाँ कलाकार, नयाँ व्यक्तिले चाहिँ कसरी बोल्न सक्छ त? सक्दैन नि त। सो त्यही भएर बोल्नको लागि पनि सायद गट्स चाहिँदो रहेछ, मैले अहिले फिल गरिरहेको छु, आजकल फिल गरिरहेको छु। अब मलाई चाहिँ कस्तो हुन्छ भने होइन, सत्य बोल्नुपर्छ जस्तो लाग्छ, अनि बोलेर मैले कतिवटा स्टेटमेन्ट राख्छु, अनि जुन चिज चाहिँ आउँछ होइन, त्यसपछि चाहिँ धम्काइन्छ या त्यस्तो हुन्छ कतिपय कुराहरूमा, अनि डर लाग्दो रहेछ। यसपालि मैले एकदमै फिल गरेँ।
अब अर्को पनि डर होला नि त, यति धेरै कुरा बोलिसके पछाडि भोलि सिनेमा पाइएला कि नपाइएला भन्ने डर चाहिँ छ कि छैन?
डर त अब यस्तो हो, मैले सायद त्यति धेरै सोचेर त्यो एउटा भिडियो स्टेटमेन्ट बनाएको थिएन होइन।
होइन, त्यो अब बनाइसकेपछि अब जस्तो रेस्पोन्सहरू आइरह्यो।
अब अहिले मैले रेस्पोन्स आयो मलाई फिल्म इन्डस्ट्रीको, मैले भने नि हो त्यस्तै ग्रुपमा बस्ने मान्छेले मलाई फिल्म दिँदैनन् भने त मैले के गर्नु त, अथवा मलाई केही काम दिँदैनन् भने जो त्योबाट बेग्लै सोचाइका व्यक्तिहरू छन् उनीहरूसँग त मैले काम पनि गरिसकेको छु, गरेको पनि छु, आगामी दिनमा पनि गर्छु, अझै पनि मेरो प्रोजेक्टहरू छन् होइन। डरै डरले च्यापेर बस्ने हो भने त म पछि त को बोल्छ त? आज म बोलेको छु मदनजी होइन, हेर्दै गर्नुहोस् होइन, अबको दिनमा धेरै आर्टिस्टहरू बोल्नुहुन्छ। अहिले म बोलेको छु, केही वर्षपछि अर्को आर्टिस्ट बोल्नुहुन्छ। यो भनेको एकदमै लङ टर्मसम्म जाने कुरा हो कि, तर बोल्न चाहिँ छोड्नु भएन नि त। त्यो चाहिँ मैले भन्न खोजेको, मैले कसैलाई पनि मलाई सपोर्ट गर म हो भनेर भनेको छैन, तर मेरो विचारलाई चाहिँ इग्नोर गरेर, मेरो विचारलाई हेपेर, मेरो विचारलाई दबाउन चाहिँ कोसिस नगर्नुहोस् भन्न खोजेको।
अब जस्तो हाम्रो सदैव कम्पेरिजन बलिउड, यो विषयलाई पनि कम्पेयर गरियो कि बलिउडमा कङ्गना रनौत बोलेपछि उसकै भाषा नेपालमा केही अभिनेत्री कलाकारहरूले बोले भन्ने आरोप पनि लाग्यो यहाँलाई, कति सुन्नुभयो भएन, तर हामी त जहाँ पनि बसेर सुनिरहेका हुन्छौँ कुराहरू होइन, सायद यो पत्रकारिताको नर्म्समा पनि पर्छ होला सबैतिरका कुराहरू सुनेर अनि प्रश्नहरू गर्ने भनेर होइन।
हजुर हजुर हजुर
सो बलिउडमा कङ्गना रनौतले बोले पछाडि सोही अनुसारका भाषाहरू नेपालीमा प्रयोग गरेर बोले केही कलाकारहरूले भने, अब बोल्नेमा तपाईँहरू हुनुहुन्थ्यो, सायद तपाईँहरूमाथि पनि हुनसक्छ यो प्रश्न, हो त्यस्तो?
हजुर। होइन, कङ्गना बलिउडसँग कम्पेयर भन्दा पनि कङ्गनादेखि लिएर उनीहरूले पहिल्यैदेखि बोलिरहेको, नेपालमा पनि धेरैचोटि बोल्ने प्रयास भएको छ, कतिचोटि आएर पनि बन्द भएको छ। अहिले किन चर्क्यो भने चाहिँ एउटा स्टेटमेन्ट भिडियोको कारणले गर्दा चर्केको हो। अनि अहिले चर्किनुको रिजन के हो भने एउटा सपना बोकेको एउटा राम्रो कलाकार जब एउटा नराम्रो हुन्छ नि, एउटा रङ डिसिजन लिएर, अब उसको भित्री कुरा के हो हामी कसैलाई थाहा छैन, ऊ जब सुसाइड गर्छ अनि त्यसपछि हामी सबैलाई मर्का पऱ्यो कि पिर पऱ्यो, अनि यो चिज झन् चर्केको हो कि। हुन त यो चिज पहिल्यैदेखि आएको हो, यहाँ पनि नआएको होइन नि त, तर यहाँ अहिले हेड किन यो हेडलाइनमा किन आएको भने एउटा कलाकारको सपनासँगै एउटा कलाकार जब जान्छ नि, त्यो कलाकारको पीडा चाहिँ त्यो कलाकारले मात्र बुझ्छ कि, यहाँ बिजनेस नै गर्न आउनु भएको व्यक्तिले सायद बुझ्नु हुँदैन होला होइन, तर एउटा कलाकारले चाहिँ साँच्चीकै बुझ्नुहुन्छ कि यो पीडा।
कलाकार व्यवसाय हो कि होइन?
मेरो विचारमा कलाकारी,
कलाकारिता
म कलाकार भएको हिसाबले मैले व्यवसाय नै भनेर चाहिँ भन्दिनँ होइन, म कलाकार भएको हिसाबले कलाकारिता मेरो लागि भगवान् हो। कला भन्ने कुरा चाहिँ हामी बाई बर्न नै कति कुरा आउँछ हामीमा होइन, हामीले त्यसलाई चाहिँ त्यो व्यावसायिकको रूपमा चाहिँ हामीले पछि परिणत गर्छौँ, जुन चाहिँ कलाकारिता राम्रो तरिकाले देखाएपछि आउँछ होइन, तर कलाकारितालाई बिजनेस भनेर चाहिँ भन्न, त्यसरी चाहिँ भनिहाल्न चाहिँ एउटा भगवान्लाई हेपे जस्तै हो।
जस्तो हाम्रोमा राम्रो अभिनय निर्माताले खोज्छ कि दर्शकले को खोज्यो भन्ने, दर्शकले को कलाकार खोज्यो भन्ने कलाकार खोजिन्छ कि राम्रो अभिनय गर्ने कलाकार खोजिन्छ जस्तो लाग्छ निर्माताहरूबाट? बुझ्नुभयो मेरो प्रश्न?
दर्शकले को कलाकार,
होइन, दर्शकले कुन चाहिँ कलाकार अथवा mass hit followers fan following hit खोज्छ कि पहिलो रोजाइमा है फ्यान फलोइङ हिट खोज्छ कि यसले चाहिँ राम्रो अभिनय गर्छ ठिकै फ्यान फलोवर्स छ भनेको खोज्छ निर्माताले?
मेरो विचारमा जसको दिमागमा खालि बिजनेस मात्र हुन्छ उहाँले चाहिँ मासले के खोज्छ भन्नेतिर जानुहुन्छ। जसले चाहिँ मेरो फिल्मलाई एकदमै न्याय दिन्छ यो कलाकारले भनेर सोच्नुहुन्छ उहाँले चाहिँ अभिनय सँगसँगै अलिकति हुन्छ नि, अलिकति आफूले राख्न सक्ने आफ्नो एक्टिङमा फोकस भएको मान्छेहरूलाई चाहिँ लिएर आउनुहुन्छ जस्तो लाग्छ मलाई। र जसले चाहिँ कलाकारिता अथवा मेरो हुन्छ नि स्क्रिप्टमा न्याय गर्छ भनेर सोच्ने र कलाकार खोज्नुहुन्छ उहाँहरूले नयाँ आर्टिस्टलाई पनि लिएर आउनुहुन्छ।
I think त्यो धेरै छैन होला हाम्रोमा ट्रेन्ड।
धेरै नभएको होइन कि धेरै दबिएको हो मदनजी, मैले त्यही भन्न खोजेको, दबिएको छ कि यहाँनिर। हाम्रो कल्चर नै यसरी बसाइदिनु भयो कि जो हिट हो उसैले हिट दिन्छ, हिट दिएर मात्र यो फिल्ड अगाडि बढ्ने होइन कि पैसा हिटको मापन होइन कि कलाकारिता भन्ने कुरा कस्तो हुन्छ भने फिल्म हेर्दाखेरि अलिकति त हामीले कतिपय कुराहरू हेर्दाखेरि अलिकति त हुन्छ नि गुजबम आओस्, भित्रबाट फिल होस्, त्यो मुभी दिमागमा बसोस्, हो ठिक छ मुभी हिट हुन्छ, पैसा कमाउँछ, ठिक छ फाइन होइन, तर त्यो कलाकार जिन्दगीभर आजीवन दिमागमा बसोस् न।
हिटको मापन कस्तो भन्ने पनि हुन्छ फेरि।
हाम्रो लागि हातमा गनिने कलाकारहरू हुनुहुन्छ कि जो एक्टिङले गर्दाखेरि चल्नु भएको छ कि होइन। हो त्यो बिजनेस ठिक छ फाइन, मैले कसैलाई पनि टार्गेट चाहिँ गरेको होइन, बिजनेस is good के, तर कलाकारलाई त मार्नु भएन नि त, कलाकारितालाई मार्नु भएन। बिजनेस मात्र सोच्नु भयो भने तपाईँले कलाकार मर्दै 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 जान्छ कि उसले आँटै गर्दैन कि अगाडि आउने हो। त्यो किन त्यो बाटो खोलिदिउँ न त। हामीले बलिउडको कुरा गर्छौँ, बलिउडमा कम्पेयर भन्ने कुरा कतै पनि नगर्ने, तर हाम्रो यो फिल्डलाई पनि सुधार्न सकिन्छ नि। बहस उठेको छ, यसलाई नेगेटिभिटीतिर लग्नुको सट्टा फेरि पोजिटिभ वेमा राम्रो तरिकाले बहस त गर्न सकिन्छ नि त।
हाम्रो इन्डस्ट्रीमा त केसम्म हुन्छ अरे भने नि नम्रताजी, अब त मलाई पनि अलिअलि सङ्गत भयो होइन।
हजुर।
अनि त्यसमा जस्तो तपाईँ एउटा ब्यानर हुनुभयो, म अर्को ब्यानर भएँ होइन, तपाईँको ब्यानरको फिल्म फ्लप भयो भने म खुसियालीमा मिठाई बाँड्छु रे कि, त्यो सिस्टम छ अरे हाम्रोभित्र। यसले पनि त अनि हाम्रो इन्डस्ट्री ग्रो हुनलाई
रहेछ नि त, तपाईँले त सुन्नुभयो नि त होइन? होइन, हो साँच्ची भन्नुपर्दा यो कुरा मलाई त थाहा थिएन होइन।
होइन?
तपाईँ पत्रकार हो, तपाईँले धेरैसँग सङ्गत गर्नुहुन्छ, तपाईँलाई थाहा रहेछ नि त, तपाईँले देख्नु पनि भएको छ। सो यो चाहिँ के होला भन्नुहोस् न त।
यो ग्रुपिजमको एउटा पार्ट हो होइन, मैले उठाउन खोजेको कुरा।
एक्ज्याक्टली मलाई कतिले रङ प्रुफ गर्न लाग्यो होइन। मलाई अस्ति अर्को इन्टरभ्यूमा पनि यस्तै कुरा भयो, पत्रकारलाई त थाहा रहेछ त, देख्नु भएको छ त आँखाले, अनि किन म रङ हो भन्नेतिर प्रुफ गर्न जानुहुन्छ कि राइट हो होइन?
हामी त रङ हो भनेर प्रुभ गर्न गएको छैनौँ नि नम्रताजी।
मैले हजुरलाई भनेको होइन, सर्टेन व्यक्तिहरूले म रङ भन्नेतिर प्रुफ गर्नुको सट्टामा म राइट पनि भन्नु पर्दैन होइन। मेरो कुरालाई सुन्नुहोस्, छोडिदिनुहोस् मेरो कुरालाई, तर होइन
I think मैले त रियाक्ट पनि गरिनँ, तपाईँलाई पर्सनल म्यासेज गरेँ, सामाजिक सञ्जालमा रियाक्ट पनि गरिनँ मैले त्यो कुरालाई होइन।
रियाक्ट पनि गर्नु भएन। तर त्यो कुरालाई एकचोटि सोचौँ न सबैजना मिलेर, किन ढिलो किन गर्ने, why not एउटा राम्रो कलाकारलाई टाइम। यति हजारौँ कलाकार हुनुहुन्छ जसलाई थाहा पनि छैन कि कहाँ गएर भेटेर कोसँग बोलेपछि मैले फिल्म गर्न पाउँछु भनेर, जसलाई थाहा नै छैन कि, जो अन्धकारमा आउनुहुन्छ कि काठमाडौँ छैन नि त कतै कता। म फर इक्जाम्पल कहाँ गएर भन्ने, कसलाई भन्ने मलाई फिल्म खेल्न इच्छा छ भनेर भन्नुहोस् त।
ए अहिले त यत्रो एक्टिङ क्लासहरू स्कुलहरू छन्, त्यहाँबाट प्रोडक्ट भइन्छ।
भर्खरै भर्खरै प्रोडक्टहरू धेरै भर्खरै स्टार्टहरू धेरै भएको छ। इभन मैले पनि एक्टिङ स्कुलबाट स्टार्ट गरेको होइन, तर कतिपय कुराहरू छैन कि अझै। त्यो चिजलाई प्रमोट गरौँ न त हामी सबैजना मिलेर, why not के, वाइ आफ्नो फिल्म मात्रै, वाइ म मुभी प्रमोसन गर्ने बेलामा मात्रै, वाइ अर्काको अघि भने जस्तो अर्काको फिल्ममा आउने बेलामा
म त तपाईँलाई मुभी प्रमोसन बाहेक पनि खोजिरहेको हुन्छु, तपाईँ आफै दिनुहुन्न टाइम।
मलाई डर लाग्छ कि मदन साँच्ची भनेको होइन मलाई यस्तो।
हो यही कुरा ल म यो उठाउँछु है। अर्को कुरा चाहिँ तपाईँ अथवा अरू केही सेलिब्रिटिजहरू हुनुहुन्छ जो फिल्म प्रमोसनको लागि मात्रै अभाइलेबल हुनुहुन्छ, त्यो पनि डराइ डराइ आउनुहुन्छ कि इन्टरभ्युजको लागि, सायद त्यो कमेन्ट के आउला अथवा के बोलिएला भन्ने हुनसक्छ, त्यो तपाईँहरूको आफ्नो पर्सनल कुरा भयो होइन। अनि अरू सेलिब्रिटिजहरू पनि हुनुहुन्छ जो सानो सानो इन्सिडेन्ट्सहरू पनि सेयर गर्न चाहनुहुन्छ मिडियामा, अथवा केही भयो कतै जानुभयो भने एक्टिभली हुनुहुन्छ भने ती कुराहरू सेयर गर्न चाहनुहुन्छ, ती कुराहरू हामीले राख्यौँ भने चाहिँ उहाँहरूको लागि हामी ग्रुपिजम गरेको भयौँ। तर हामीले तपाईँहरूलाई पनि बाइकट गरे जस्तो लाग्दैन, किनभने तपाईँहरूको पनि आफ्नो फिल हो, कहिले अन्तर्वार्ता दिनको लागि सहज हुन्छ कहिले असहज हुन्छ भनेर।
हजुर हजुर हजुर।
सो यो पत्रकारितालाई पनि ग्रुपिजममा जुन प्रयोग भइरहेको छ नि अहिले चाहिँ, जस्तो तपाईँ एनी टाइम जहिले चाहनुहुन्छ हामी त्यो बेला अन्तर्वार्ता गर्छौँ होइन, तपाईँ अहिलेको लागि आफू म ठिक छ अहिले अन्तर्वार्ता दिन चाहन्छु, it's okay अब म दिन्छु भन्नुभयो, we are ready होइन। अर्को कोही व्यक्तिले चाहिँ तपाईँले वर्षमा दुईवटा अन्तर्वार्ता दिनु होला, अर्को व्यक्तिले चारवटा दिला अरे होइन। तपाईँको वर्षमा एउटा सिनेमा आउला, उहाँको दुईवटा आउला अरे, उहाँको दुईवटा सिनेमा आउँदा चारपल्ट कुराकानी होला अरे होइन। उहाँ चाहिँ मिडियामा धेरै आउनुभयो भने मिडियाकर्मी चाहिँ उहाँको पक्षमा लागेको भनेर जसरी डिफाइन गरिन्छ नि, यसलाई कसरी लिनुहुन्छ?
मैले कस्तो कुरा यो कुरामा चाहिँ कसले कसलाई कति के गरेको भन्दा पनि पर्सनल्ली कुरा गर्दाखेरि चाहिँ मैले मेरो पक्षको कुरा गर्दाखेरि म अलिकति पर्सनल स्पेस राख्न खोज्ने व्यक्तिमा पर्छु होइन। म जे सत्य हो अथवा जे कुरामा बोल्नुपर्छ त्यसमा मात्रै बोल्ने मान्छेमा पर्छु। म कहिले पनि त्यो चिज म मेरो आफ्नो स्पेस जहिले पनि राख्छु। आर्टिस्ट भयो, पब्लिक फिगर भयो भने पब्लिकली नै सबै कुरा गर्नुपर्छ भन्ने मान्यता मेरो छैन। र ग्रुपिजम यो सबै कुरामा चाहिँ मैले भन्नुपर्ने कुरा होइन कि पब्लिकले देखेर नै कमेन्ट गर्नुहुन्छ होइन। मैले तपाईँलाई भन्नुपर्ने होइन, मदनजी तपाईँले यस्तो गर्नु उस्तो, मैले कसैलाई पनि भन्दिनँ कि पब्लिकले देखेर भन्नुभएको छ, सायद उहाँलाई केही खट्क्यो कि।
कोही कोहीसँग नजिक भयो भन्दैमा फेरि ग्रुपिजम पनि हुँदैन होला।
एट the and हामीलाई हेर्ने पब्लिकले हो नि त होइन, हामीलाई हेर्ने पब्लिकले हो, हामीलाई हाम्रो मुभी चलोस् जे होस्, आज यो इन्टरभ्यू पनि हेर्ने पब्लिकले नै हो होइन। उहाँहरूले नै औँलाइदिनुहुन्छ कि कुराहरू, उहाँहरूले मजाले भनिदिनुहुन्छ के भएको छ भनेर। त्यसमा चाहिँ मैले अब यो आर्टिस्ट त्यो आर्टिस्ट डिबेटै गर्नु पर्दैन कि, यसमा चाहिँ म साँच्चीको भन्यो भने डिबेटै गर्न चाहदिनँ कि।
ओके ठिक छ, अब पब्लिकलाई छोडिदिउँ र कमेन्ट्सको कुरामा आउँ है। यो मैले रिसेन्टली फेस गरिराखेका कुराहरू हुन् र तपाईँलाई पनि सोध्न मन लाग्यो होइन। आज हामीले अन्तर्वार्ता पब्लिक गऱ्यौँ यो होइन, तपाईँले जे बोल्नुभएको छ तिनै कुराहरू मैले राखेँ, मेरा टेक्स्टका समाचारमा हुन्, मेरा टाइटलमा हुन्, मैले तपाईँकै कुराहरू राखेँ, जस्तो बोल्नु भएको छ त्यस्तै, टाइटललाई पनि तोडमोड गरिनँ, दर्शकले त आफ्नो हिसाबले भ्यू राख्छ नि होइन।
हजुर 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 हजुर
तपाईँलाई आपत्तिजनक शब्दहरू बाहेक होइन, अरू त सबै दर्शकहरूको आपत्तिजनक शब्दहरू त जो कोहीले पनि डिलिट गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
तपाईँको कुराहरू मन परेन, तपाईँ राम्री लागेन, तपाईँको अभिनय राम्रो लागेन भनेर दर्शकहरूले कमेन्ट गर्नुभयो भने त्यो मिडिया हाउस अथवा म अन्तर्वार्ता लिने व्यक्ति त्यो कमेन्टको लागि म कति जिम्मेवारी हुन्छु?
म त्यसमा तपाईँ जिम्मेवारी हुनुहुन्न, म बोल्ने हो होइन, मेरो बोलीलाई कसैले मूल्याङ्कन गर्नुहुन्छ भने आफ्नो विचारले, त्यसमा मैले तपाईँलाई भन्ने होइन, उहाँहरूको सोच हो, उहाँहरूले राख्नुहुन्छ भने पनि मलाई केही फरक पर्दैन, म बोली त सकेँ। इभन तपाईँले मेरै फोटोहरूमा कतिजनाले नराम्रो कमेन्ट पनि गर्नुभएको छ, म व्यक्ति व्यक्तिलाई गएर मलाई राम्रो भन भनेर भन्न जानै सक्दिनँ कि होइन, सक्दिनँ होइन मदनजी। मैले कसैलाई कमेन्टमा यो गर त्यो गर अथवा मैले यो भन, म त्यो भन्न सक्दा पनि सक्दिनँ, जुन चिज हुँदैन हो। मलाई चाहिँ राम्रो र नराम्रो भन्ने मान्छेहरू हुनुहुन्छ, विच मैले एक्सेप्ट गर्नु पर्छ यो फिल्डमा भएर। मैले सधैँ राम्रो म यस्तो गरेर बस्नु पनि सक्दिनँ। म त्यही भएर त कहिले मैले भने नि, मैले स्टेटस पनि राखेको छु नि, तितो हो कि सत्य जहिले पनि तितो लाग्छ होइन।
तितो हुन्छ।
कहिलेकाहीँ बोल्दाखेरि त्यो जहिले पनि मान्छेलाई नेगेटिभ वेमा हेरिन्छ, तर सत्य त सत्य हो नि त। मैले अब मेरो कुरालाई सबैले राम्रो भन्नुपर्छ म लाग्दिनँ, म तपाईँलाई जिम्मेवारी पनि दिँदिनँ म त्यो कुरामा। अब त्यो पब्लिकले जसरी लिनुहुन्छ त्यसमा भर पर्छ।
मैले फेस गरेको कुरा चाहिँ यस्ता कुराहरू तपाईँका जिम्मेवारी हुन्, तपाईँहरूले कमेन्टहरू सब हटाउनुपर्छ भन्ने सम्मका कुराहरू फेस गरेको छु र म यो
हजुर, त्यो चाहिँ अलिकति अब आम दर्शकमा गइसकेपछि दर्शकले के सोचेर के लेख्नुहुन्छमा चाहिँ यदि व्यक्तिगत प्रहार भएको छ, कसैलाई हेट स्पिच लेख्नु भएको छ, कसैको बारेमा व्यक्तिगत रूपमा तपाईँले उहाँलाई एकदमै नेगेटिभ भनेर तपाईँको प्रोफाइलमै आएर केही गर्नुभएको छ भने चाहिँ त्यो चाहिँ रङ भन्छु होइन।
अश्लील शब्दहरू विशेष गरी चाहिँ
तर कसैको कामप्रति लिएर औँलाउनुहुन्छ, कसैलाई कमेन्ट गर्नुहुन्छ भनेको त्यो अब दर्शक माझमा के के हुन्छ, अब यति करोडौँको दर्शकहरूले गर्नुहुन्छ, कसलाई गएर यो गर त्यो नगर भन्ने
मानौँ न आज पनि हरेक दिन मैले लगाएको ड्रेसको अथवा तपाईँले लगाएको ड्रेसको पनि कमेन्ट आउला, त्यसको जिम्मेवारी त म अथवा तपाईँ हुँदैन नि, त्यो गर्ने मान्छे हुन्छ नि त होइन।
आउँछ, गर्ने मान्छे हुन्छ।
यही विषयमा जोड्न खोजेको चाहिँ केही समय अगाडि तपाईँले कुरा उठाउनु भएको थियो, सामाजिक सञ्जाल विशेष गरी युट्युबहरू जति धेरै सहज रूपमा अहिले हाम्रोमा त युट्युब त ट्रेन्ड भएकै 3-4 वर्ष भयो होइन, जसरी पत्रकारिता भइरहेको छ त्यो विषयलाई पनि उठान गर्नुभएको थियो होइन।
हजुर, हो हो।
युट्युबमा एउटा क्यामेरा अथवा मोबाइल भएपछि जहाँ पनि पुगेर खिच्न पाइयो होइन, अथवा जे पनि हाल्न पाइयो, यी यस्ता कुराहरू उठान गर्नुभएको थियो। यसले चाहिँ तपाईँलाई के खुसी मिल्यो अथवा के चाहिँ मिल्यो यसले?
यसले पनि धेरै थिएटर मिल्यो होइन। म त त्यसबाट त्यो कुराबाट अलिकति ओभरकम गरेर मेरो मुभीको सुटिङमा गएको थिएँ, त्यसपछि लकडाउन सुरु भयो, अब अहिले आफ्नो विचार राखेको अर्को कन्ट्रोभर्सी स्टार्ट भयो होइन। तर मैले भनेको चाहिँ सत्य भने हो कि मैले होइन, तपाईँले कुनै पनि व्यक्तिलाई पर्सनली अट्याक गर्न पाउनु, तपाईँ एउटा फोन बोकेर तपाईँले त्यो व्यक्तिको पुरा जीवन अगाडि ल्याइदिन पाउनुहुन्न कि, आफ्नो त पर्सनल राइट्स भन्ने कुरा हुन्छ नि, किन हनन गर्नुहुन्छ? सायद त्यसपछि कतिवटा पत्र अनलाइनहरू पनि के के बन्द भएको सुने मैले होइन। मेबी म I'm so sorry होइन, त्यो चिज हुन्छ कि जब तपाईँले रङ गर्नुहुन्छ कर्माले जहिले पनि हिट गर्छ, तपाईँलाई ब्याक आउँछ आउँछ कि, which is very रङ के। र त्यो अलिकति सेलाएको थियो, फेरि स्टार्ट होला, मलाई त्यो पो डर लागिसक्यो होइन। मलाई साँच्चीकै भन्ने बेला मलाई यस्तो डर लागेको छ होइन, तर म स्ट्रङ हुनुपर्छ because मलाई यति धेरै सपोर्ट गर्नुभएको छ र मेरो अडियन्सको लागि चाहिँ म अहिले बोलिरहेको हो।
ठिक छ होइन, आफ्ना कुराहरू राख्न पाइन्छ, कुराहरू राख्दाखेरि थ्रेटहरू पनि आउँछन्, हामीले अन्तर्वार्तै लिँदाखेरि कहिलेकाहीँ थ्रेटहरू आउँछन्, किन लिस अथवा यसको लिस यसको किन लिनुहोस् होइन। सबै स्वतन्त्रताको कुरा होइन, हामी पनि मिडिया हाउस हौँ, हाम्रो पनि प्लेटफर्म हो, तर कहिलेकाहीँ हाम्रो पनि व्यक्तिगत कुराहरू हुन सक्छन्। कसैको अन्तर्वार्ता यदि मेरो मिडिया हाउसले लिन चाहँदैन भने त्यो त मिडिया हाउसको स्वतन्त्रता हो नि त होइन, लिनै पर्छ भन्ने जबरजस्ती पनि छैन। अथवा कोही पनि मान्छे होइन, म एउटा सकिहाल्छ नि।
तर होइन, त्यो यो कुरामा चाहिँ अलिकति मैले औँलाउन चाहेँ होइन, मिडिया हाउसको कुरामा चाहिँ म तपाईँलाई एउटा कुरा भन्छु ल। तपाईँले चाहिँ मैले हो त्यही हुन्छ कि जस्तो कुनै पनि मिडिया हाउसले अन्तर्वार्ता लिन चाहने या नचाहने हुँदैन कि, तपाईँ त स्वतन्त्रता हो नि त, त्यो त तपाईँको आफ्नो जुन जर्नलिजम जुन गर्नुहुन्छ नि, तपाईँले सबैलाई बराबर एउटा प्रायोरिटीमा लिस्टमा राख्नुपर्छ। हो, एउटाले 5वटा फिल्म गर्छ 5वटा इन्टरभ्यू लिनु, एउटाले एउटा फिल्म गर्छ एकचोटि इन्टरभ्यू लिनु, तर एउटाले एउटा फिल्म गर्छ 5चोटि इन्टरभ्यू लिने, तर एउटाले 5चोटि फिल्म गर्छ एउटा पनि इन्टरभ्यू नलिने चाहिँ गर्न मिल्दैन होइन।
I think त्यो चाहिँ मेरोमा चाहिँ छैन है।
मैले भने नि अघि तपाईँले भन्नुभयो नि, त्यो भनेको मिडिया हाउसको कुरा हो, कोसँग लिने कोसँग नलिने भने छुट्याउन चाहिँ पाउनु चाहिँ भएन भनेको
जस्तो अनि अर्को कुरा चाहिँ हाम्रोमा अहिले चलेको ट्रेन्डमै कि यो चलिरहेछ भन्न खोजेको, मैले यस्तो छ यस्तो हुन्छ भन्न खोजेको होइन, ट्रेन्ड चलिरहेछ भन्न खोजेको।
हुन्छ हो।
अनि सेलिब्रिटिजहरूमा पनि त त्यसो भए त मिडिया हाउसले चाहिँ खुल्ला हुनुपर्छ होइन, मिडिया हाउसले चाहिँ जसको पनि इन्टरभ्यू लिनुपर्छ भने सेलिब्रिटी पनि खुल्ला हुनु पर्ला, जहाँ पनि इन्टरभ्यू दिनु पर्ला भन्ने कुरा आउला, फेरि त्यो डिबेटेबल विषय होला।
हो हो हो। होइन, त्यो त मैले भने नि लिन चाहिँ जहाँ पनि पाइयो होइन, तर लिन पाइयो भनेर इन्टरभ्यू दिने मान्छेलाई दिने इच्छा छ कि छैन, उसको इच्छा विपरीत जान भएन। यदि इच्छा छ भने त ठिकै छ, घरमा गएर इन्टरभ्यू लिए पनि भयो, खाएको सुतेको उठेको हिँडेको सबै लिए हुन्छ कि इन्टरभ्यू। इच्छा दिने र लिनेको चाहिँ यदि सम्झौता राम्रो छ भने चाहिँ भेरी गुड होइन, तर जसको इच्छा विपरीत चाहिँ जानु भएन मात्र होइन।
I don't think so है, हामी चाहिँ गएका छौँ भनेर, किनभने तपाईँले ठ्याक्क ठ्याक्क कुरा उठाउनु भयो, मलाई यो विषयमा पनि बोल्न मन लाग्यो कि कहिलेकाहीँ आउँछन् कुराहरू होइन, सायदै होला कुनै पनि, अथवा तपाईँ सेलिब्रेटी हुनुहुन्छ, म मिडिया हाउसको मान्छे भएँ होइन, कहिलेकाहीँ होम भिजिटहरू गरिन्छ, कहिलेकाहीँ क्लोजेटसम्म पुगिन्छ, कहिले लन्च टु डिनरसम्मका इन्टरभ्युजहरू हुन्छन् त्यो डेली लाइफमा होइन, त्यसमा कमेन्ट्सहरू आउँछन् कि किन पछि लागेको भनेर।
मैले हजुरलाई गरिन्छ, त्यो राम्रो पनि हो। हजुर,
तर यो कुरा पनि दर्शकहरूले बुझ्न जरुरी छ कि यो दुई पक्षीय सहमतिमा भएका कुराहरू हुन्छन्, यो कसैको जबरजस्तीमा अथवा मिडिया मात्र एक्लै गएर भएको हुँदैन होइन।
मैले मदनजी यस्तो के अब यो यस्तो हुन्छ, यो यस्तो कुरालाई जति लामो बनायो त्यति लामो हुन्छ। दर्शकले कसरी बुझ्ने भनेर हामीले बुझाउन कोसिस गर्नु नै मूर्खता हो के सायद होइन।
तर कहिलेकाहीँ कोसिस पनि गर्नुपर्छ।
उहाँहरूले बुझ्नुहुन्छ आफै, उहाँहरूले आफै बुझ्नुहुन्छ कि। मैले भने नि कति कुराहरू हामी त यस्तो धेरै सिसाको उमा छौँ होइन, उहाँहरूले प्रष्ट रूपमा देख्नुहुन्छ कि कसलाई छुट्याइएको छ, कसलाई छुट्याइएको छैन, कोसँग बोलिएको छ, कोसँग बोलिएको छैन देखिन्छ। तपाईँहरूले राम्रो काम गरिराख्नु भएको छ, उहाँहरूले अप्रिसिएट पनि त गर्नुभएको छ नि त। नेगेटिभिटीतिर मात्रै नजाउँ न, मैले त्यो भन्न खोजेँ, नेगेटिभ मात्रै नजाउँ कि उहाँहरूले कति कुरा भन्नुहुन्छ नि त्यो चिजलाई पनि एकचोटि मनन गरेर के थाहा हो कि भनेर सोच्दा चाहिँ why not कि, किनभने एट the and हामीहरू सबैजना दर्शकहरूको लागि त काम गर्ने हो नि त। म कलाकार हो, जुन चिज मेरो मनमा छ म यो बाहेक अरू केही चिज गर्न सक्दिनँ, तर म कसको लागि गर्छु? मेरो लागि, सँगसँगै मेरो दर्शकको लागि होइन।
म पत्रकार हो, मेरो बोल्ने काम र लेख्ने काम बाहेक मैले करियरमै बिर्सिसकेँ अरू कामहरू के हुन्छन् भनेर होइन।
अनि
मैले करियर, मेरो जीवन नै व्यतीत, तपाईँले कलाकारको रूपमा, मैले पत्रकारको रूपमा जीवन व्यतीत गर्छु भनेर आएका मान्छेहरू होइन।
तर हामीलाई हेर्ने, हामीलाई बुझ्ने, हामीलाई सम्झिने, हामीलाई माया गर्ने, हामीलाई हेट गर्ने सबै दर्शक हो नि त।
यो पनि एउटा समय हुने रहेछ नम्रताजी, खासमा थाहा छ, तपाईँ कुराहरू सुन्नुहोस् तर आफू जे हो त्यो हिसाबले प्रेजेन्ट हुनुभयो भने तपाईँलाई एक वर्षसम्म हेट स्पिच मिल्न सक्ला होइन।
हो हो,
तर त्यसको एक वर्ष पछाडि चाहिँ यसले भन्न खोजेका कुराहरू के रहेछन्, यसले प्रस्तुत गर्न खोजेका कुराहरू के रहेछन् भनेर त्यसको रिजल्ट चाहिँ वेट गर्नुपर्ने रहेछ।
वेट गर्ने हो।
मैले बुझेको कुरा चाहिँ मैले यो एक्सपिरियन्समा होइन।
मैले त्यही त भनेँ नि, मैले अहिले यति धेरै मलाई यति धेरै डर लागेको छ होइन, मलाई हुन्छ नि कति कुराहरू भन्न सक्दिनँ मैले, तर एक दिन यस्तो टाइम आउँछ जुन दिन सबैले बोल्नुहुन्छ होइन, त्यो दिन चाहिँ याद गर्नुहुन्छ कि मलाई। हो मैले आज एउटा कुरा उठाएँ होइन, भन्नुहुन्छ नम्रताको 3 मिनटको भिडियोले इन्डस्ट्री उ गरिदियो भनेर पनि आएको छ कतिवटा न्युजमा होइन, होला सायद होइन, मैले रङ चिज होइन, मलाई गलत बोली भनेर चाहिँ कसले भन्नुभएको छैन होइन, सही बोले पनि भन्नु पर्दैन, तर मैले भन्न खोजेको कुरालाई एकचोटि किन सबैजना मिलेर एकचोटि नसोच्ने हो। तर आजको दिन बोले केही समयपछि फेरि अरू आर्टिस्ट बोल्नुहुन्छ, मदनजी तपाईँले यहीँ बसेर इन्टरभ्यू लिनुहुन्छ, अरू आर्टिस्ट पनि बोल्नुहुन्छ होइन, र राम्रो हुन्छ होला इन्डस्ट्री, राम्रो हुन्छ नि भनौँ पर्छ।
राम्रो हुनु पनि पर्छ होइन। हामी कहिले भूकम्पको त्रासपछि बल्ल बल्ल उन्मुक्त भएर इन्डस्ट्री ग्रो हुँदै थियौँ, फेरि कोरोनाले गर्दा अब कति समय हामी पछाडि धकेलिने हौँ त्यो थाहा छैन होइन। अहिले त हामी एकजुट भएर अगाडि बढ्नुपर्ने समय छ, चाहे त्यो कलाकार होस् चाहे त्यो पत्रकार होस्, यो फिल्डमा काम गर्ने, किनभने अभिनय गरेर तपाईँहरू कलाकारिता गर्नुहुन्छ, ती कुराहरूकै बारेमा बहस गरेर हामी रङ्ग पत्रकारिता गर्छौँ होइन। हामी एक अर्कासँग निकट भएरै काम गरिरहेका छौँ र I think लाग्छ कि धेरैजनाले त्यो कलाकार र पत्रकारहरू अलिक नजिक भएर पनि यस्तो भएको कि भन्नुहुन्छ, तर हाम्रो इन्डस्ट्री ग्रो गर्नु छ भने अबको 10 वर्षसम्म चाहिँ हामीले यो कुरालाई एकजुट नै भएर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
हो, एकजुट गर्नुपर्छ अहिले।
जाँदा जाँदै अन्तिम प्रश्न नम्रता, मैले यो धेरैजनासँग कुरा पनि गरेँ, कतिले कुरा गर्नुहुन्छ कतिले कुरा गर्नुहुन्न होइन। नयाँ आउने पुस्ताहरू हुन् अथवा नयाँ आउने गरिरहेकै कामहरू हुन् होइन। यो इन्डस्ट्रीभित्र I think जहाँ पनि हुन्छ जस्तो लाग्छ, कतिले बोल्नुहुन्छ कतिले बोल्नुहुन्न, हेरेसमेन्टका कुराहरू धेरै बाहिर आउँछन्, कहिले आउँछन् कहिले आउँदैनन् होइन।
हजुर हजुर।
हाम्रो फिल्डभित्र कतिको छ यो? अझ फिमेल कलाकारहरूमा बेसी हुन्छ भनिन्छ है, त्यो चाहिँ मैले नजिकबाट अथवा प्रत्यक्ष रूपमा नभएको कुरा, तर पनि कतिजनाले खुल्ला रूपमा मसँगैको अभिव्यक्तिमा दिनुभएको छ, मसँगैको अन्तर्वार्तामा बोल्नुभएको छ हुन्छ भनेर होइन। कतिको देख्नुहुन्छ, कतिको भोगिन्छ? हेरेसमेन्ट भनेको तपाईँलाई अफरै हुनुपर्छ भन्ने छैन, तपाईँसँग बोल्ने शैलीले हुनसक्छ, तपाईँसँग अङ्कमाल गर्ने शैलीले हुनसक्छ, तपाईँलाई छुने शैलीले हुनसक्छ होइन। कतिको देख्नुहुन्छ यो हेरेसमेन्टका कुराहरू चाहिँ यो फिल्डमा?
हेरेसमेन्टको कुरा भन्ने कुरा लगभग सबै ठाउँमा हुन्छ नै होला सायद होइन। अब यहाँ मैले भने नि भोगेको कुरा भन्ने हो, तपाईँलाई भएको छ भने तपाईँले स्पष्ट भन्नु पर्यो, भनेपछि अनि हामीले सपोर्ट गर्ने हो होइन। सायद मैले त्यस्तो चिज आफूमा चाहिँ कहिले पनि त्यो फिल गरेको छैन अहिलेसम्मको मेरो काममा। अब मैले फ्युचर त भन्न सक्दिनँ होइन, मैले अहिलेसम्मको मेरो काममा मलाई ह्यारेस गरिएको, मलाई अब्युज गरिएको, मलाई रोकिएको त्यस्तो मैले कहिले फिल गरेको छैन र म कहिले त्यो विषयमा बोलेको छैन। सायद यो भयो भने म अवश्य बोल्छु यो कुरामा होइन। र अर्को कुरा चाहिँ नयाँ आउने भन्नुभयो नि, हामी जति यो ठाउँ फराकिलो बनाइदिन्छौँ, जति मान्छे नयाँ आउँछन् त्यति नयाँ नयाँ चिज आउँछन्। यतिमै खुम्चेर बस्यो भने त यति नै हो नि त, औँलामा गनिने मान्छेहरू छौँ यहाँनिर होइन। किन हामीले बाटो नखोलिदिने त? अनाउन्समेन्ट गरिदिन्छौँ हामीले, किन नयाँ नल्याइदिने त?
होइन? मैले भन्न खोजेँ ह्यारेस हरेक चिज हुन्छ, भएको चिज चाहिँ बोल्न सक्नु पर्यो, बोल्नु पर्यो, दबाउने कोसिस गर्नु भएन। तपाईँलाई इग्नोर गर्नुहुन्छ गर्नुहोस्, तर दबाउनतिर नलाग्नुहोस् होइन। र नयाँलाई पनि एउटा डर के छ भने इन्डस्ट्रीभित्र आयो भने कति ह्यारेसमेन्टको कुराहरू आउँछ, कति कुरा अब मैले यो कुरा आयो मान्छेलाई डर होला होइन। तर यो होइन कि यो व्यक्तिगत रूपमा भयो भने चाहिँ यसरी भन्नुहोस्, तर तपाईँ काम गर्न नछोड्नुहोस्। तपाईँ एउटा सपना बोकेर आउनु भएको छ भने आउनुहोस्, हामी एकदमै राम्रोसँग खुल्ला मनले welcome गरौँ न सबैजनालाई। किन डर के एउटा आर्टिस्ट अर्को नयाँ मान्छे आउँछ र मेरो स्पेस लिन्छ भनेर, वाइ के को डर? खुल्ला मनले सबैलाई welcome गरौँ, आउँ, नयाँ नयाँ आर्टिस्ट आओस्, यहाँनिर काम हुन्छ, अनि धेरै चिज फैले अनि पो ग्रोथ हुन्छ त इन्डस्ट्रीको। पाँचजना मात्रै घर चलाउँछु भनेर बसेर त पाँचजना त एउटा टाइमपछि त त्यो पाँचजना त आउट हुन्छ त, उसको बच्चा बच्ची जन्मिन्छ, छोराछोरी जन्मिन्छ, हरेक चिज आउँछ, साथीभाइ आउँछ, सबै होइन।
हो, तिनै छोराछोरी फिल्ममा आउँछन् नि, नेपोटिजमको प्रश्न उठ्छ।
मैले त्यो नेपोटिजमको कुरा गरेको होइन, मैले भन्न खोजेको पाँचजनाले मात्रै होइन कि सर्कल त लामो बनाउनु पऱ्यो नि त, धेरै मान्छेलाई आउने एउटा बाटो खोलिदिनु पऱ्यो भन्न खोजेको। मैले भन्न खोजेको कुरा कति कुरा मिल्छ मिल्दैन, अब त्यो कति कुरा कसरी लिन्छमा भर पर्छ होइन। तर मैले बोल्न खोजेको कुरा चाहिँ सायद मलाई हेर्नु भएको देख्नु भएको मान्छेले चाहिँ बुझ्नुहुन्छ होला, जसले यो चिजलाई फिल गर्नु भएको छ होइन।
अझ अहिले
जसले ग्रुपिजम नै गर्नुहुन्छ, नेपोटिजम नै गर्नुहुन्छ अथवा केही नै गर्नुहुन्छ, उहाँलाई मतलबै छैन, बिजनेस मात्र हो भन्नुहुन्छ, उहाँले मेरो कुरा कहिले बुझ्नुहुन्न, उहाँहरू जस्तो मान्छेले बुझ्नु जरुरी पनि छैन मेरो कुरा।
अर्को कुरा चाहिँ अब हाम्रै अन्तर्वार्ताहरूका यी अभिव्यक्तिहरूबाट पनि यो केसम्म सामाजिक सञ्जालमा अहिले ट्रेन्ड चलेको छ भने कहाँका कुरा कहाँ जोडिदिनुहुन्छ, कहाँको कुरा कहाँ काटेर के पब्लिक गरिदिनुहुन्छ, त्यही 10-15 सेकेन्डको भिडियो हेरिन्छ र जज गर्न थालिन्छ कि होइन।
एक्ज्याक्टली, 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 मैले पनि त्यही भन्न खोजेँ।
त्यो चाहिँ नहोस् होइन। कस्तो स्वतन्त्रता छ होइन। तपाईँले यहाँ भनेको कुरा नेपोटिजम एउटा जोडिएला, कहाँको कसको पैसा कुरा गर्नुभयो कहाँ जोडिन्छ होइन, अनि त्यो भाइरल बनाइन्छ क्या यहाँ।
मलाई मदनजी तपाईँ मदनजी एउटा कुरा म एक्ज्याक्टली मदनजी म एउटा कुरा भन्छु ल, मलाई डर छैन, म त यही फिल्डमा एउटा बच्चादेखि काम गर्दै आएको मान्छे होइन, भोलि त मेरो करियरै डामाडोल हुने कन्डिसन पनि आउन सक्छ कि, डर त मलाई पनि छ नि त। तर मलाई थिचेर मलाई त्यो लेभलमा पुगाउनुको सट्टामा किन नसोच्ने त सबैजनाले होइन। मलाई त डर छ नि त होइन, गट्स लिएर बोलेको छु नि त म यहाँनिर, तर मलाई दबाएर मै जाओस् यो भनेर हटाइदिने प्रयास गरिन्छ कि यहाँनिर, त्यो चाहिँ नहोस् होइन। म चाहिँ त्यो चाहन्छु चाहिँ। मलाई आफ्नो करियरको माया छैन होला, भोलि मेरो कामको, भोलि म यहीँ काम गर्नुपर्ने मान्छे हो, मलाई त आउट भनिदिन पनि सक्ने चान्सेस धेरै छ नि त, तर म डराएरै बस्नु त अब सधैँभरि नबोल्नु त त्यो होइन। मैले के भन्न खोजेको भने इफ त्यस्तो केही छ भने तपाईँको मनमा छ भने बोल्नुहोस्, काम गर्नुहोस्, लड्नुहोस्, नयाँ मान्छेलाई आउन दिनुहोस्। सपना बोक्नु भएको छ भने पुरा अवश्य हुन्छ। हामीले पनि काम गरेका छौँ। म सानै उमेरदेखि यही फिल्डमा काम गर्दा गर्दा मैले अहिले जे भयो भने पनि नभने पनि मैले राम्रो राम्रो टिमहरूसँग काम गरेको छु, राम्रो राम्रो आफूले जानेको सिकेको बुझेको व्यक्तिहरूसँग मैले काम गरेको छु, उहाँहरूबाट धेरै कुरा मैले सिकेको छु होइन। र मैले सिकेको कुरा चाहिँ मैले सिकाउने हो क्या अब अरूलाई, म मात्र हो भनेर बस्ने होइन। मैले चाहिँ त्यो भन्न खोजेको। अब यो कुरालाई चाहिँ कसरी लिइन्छ अब यो अन्तर्वार्ता पछि नै थाहा हुन्छ। अब डर चाहिँ मलाई डर मलाई छ, साँच्चीकै छ, अब त्यो थाहा नै छैन कि what next भन्ने थाहा छैन।
कसरी लिइन्छ? जे हुन्छ, कतिपय कुराहरू बोलिसके पछाडि त्यो जज गर्ने मान्छेहरूलाई नै छोडिदिनुपर्छ, उहाँहरूले कसरी लिनुहुन्छ भनेर।
हजुर,
आफ्नो सत्कर्म गर्ने हो, सत्कर्म गरिसके पछाडि पनि यदि फल मिल्दैन भने चाहिँ गुनासो गर्ने हो होइन।
हो हो
तपाईँ पोजिटिभ हुनुहुन्छ, तपाईँ सत्कर्म गर्नुहुन्छ भने डेफिनेटली फल मिल्छ एक न एक दिन, ढिलो चाँडो होला, मेहनत गर्न छोड्नुहुन्न।
हो,
धेरै धेरै धन्यवाद नम्रता।
thank you.
I think खुसी लाग्यो भनौँ कि दुःख लाग्यो भनौँ कि के भनौँ भयो म एन्डिङमा होइन, किनभने मेरा ओभरअल अन्तर्वार्ताहरू जहिले पनि तपाईँलाई पनि थाहा छ, मेरा अन्तर्वार्ताका शैलीहरू अलिक बेसी इन्टरटेनिङ नै होस् भन्ने कोसिस गर्छु, तर यी यस्ता विषयहरू आयो भने फेरि म बसेर बहस गर्नको लागि सदैव तयार हुन्छु होइन।
किन? हो, राइट।
सो तपाईँले आफ्ना विचारहरू राख्नुभयो, बिचमा मेरा आफ्नै हिसाबका प्रश्नहरू भयो होलान्, ती प्रश्नहरूले कहीँ कतै तपाईँलाई केही इफेक्ट पऱ्यो भने क्षमा चाहन्छु म।
नो,
तपाईँका जवाफले अथवा मेरा प्रश्नहरूले गर्दाखेरि तपाईँका फ्यान्सहरूले कहीँ कतै चित्त दुखाउन सक्नुहुन्छ होला, उहाँहरूसँग पनि माफी चाहन्छु म।
हजुर हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त्यही हो, अब सबैजनालाई thank you so much होइन, जसले मलाई सपोर्ट गरिराख्नु भएको छ। म सबैजनाको आवाज लिएर बोलेको हो अहिले होइन, म सबैजनाको भोइस भएर बोलेको छु। सो मैले यदि गलत बोलेको छु भने होइन, म रेडी छु, मलाई औँलाइदिनुहोस् होइन। यदि मैले सत्य बोलेको छु भने प्लिज मलाई सपोर्ट गरिदिनुहोस् होइन। मैले प्लिज किन भन्नुपर्छ भने भन्नुपर्ने रहेछ कि यहाँनिर, किन यो मैले मेरो लागि मात्र भनेको होइन कि अब आउने कलाकार, म जस्तै धेरै कलाकार अथवा धेरै कलाकारहरू कहाँ कहाँ छन् पनि थाहा छैन कि, उहाँहरू सबैको लागि बोलेको होइन। र बोल्नुपर्छ जस्तो लाग्छ, आफ्नो राइट्सको लागि सबैजना बोल्नुपर्छ। अब त्यही हो मलाई, त्यही हो। अब thank you, thank you so much, thank you, thank you Madan.
Thank you so much Namrata, thank you.